सलामी आउँथ्यो। तर उसले के विचार गर्यो भने यो राज संस्थालाई मैले चलाएँ भने, के हुन्छ त? के हुन्छ?
म पनि रहन्न, देश पनि रहँदैन।
म रहन्न, राज्य पनि रहँदैन भनेपछि 4 वर्षको सिँगाने बच्चालाई ल्याएर राख्यो हेर्नु। त्यस्तै अब यिनीहरूले के गर्यो त? धोका दिए हेर्नु राजा ज्ञानेन्द्रलाई, किन मरिसके संसद
त्यही त 4 वर्षको राजा ज्ञानेन्द्रलाई राणाले ल्याएर राजा बनाएर देश बचायो।
र ल्याएर राख्यो। यिनीहरूले के त राजालाई धोका दिए।
यिनीहरूले तपाईँको 60 वर्षको राजालाई धोका दिए।
अब जे गरे नि हुन्छ भने के धोका दिए। यिनीहरूले के सम्झ्यो भने चाहिँ नि एउटा बाघ मरिया सिसाकेताहरू सुतेछ कि है, सुतिसकेपछि बाँदर जिस्क्याउँदै जिस्क्याउँदै गएर जुङ्गा तान्न गएछन्, स्याट्ट बाघले समातेर, बाघ त मरिया थिएन हेर्नुहोस्। अनि यिनीहरूले भन्न जति मुख छाडे केही बाँकी राखेनन्। एउटा त्यो गोर्खातिरको त्यो भूतपूर्व प्रधानमन्त्री त यसलाई जेल हालिहाल्नुपर्छ। अर्को फटा के गर्यो त नागार्जुनबाट हामी निकाल, त्यसको बाउको सम्पत्ति दिए जस्तो गरेको त नागार्जुनबाट अर्को फटा ज्यानमा र अर्को फटा के त भने उसमा नली खुट्टा ऊ भइसके, त्यो के अरे चाहिँ आर्यघाटमा मसानमा पुगिसकेको नली खुट्टा उठेर आउँछ। अर्को फटा फेरि झापातिर 5-10 हजार मान्छे लिएर हिँडेको छ। कुशको राजा पृथ्वी पथ कहाँ पुग्छ? पृथ्वी बस चढेर पोखरा पुग्छ। यी फटाले गर्नसम्म के गरे त भनेदेखि चाहिँ नि गाली लुट्न रहेछ।
गाली गरिसके। अब के मुखले राजा कहाँ जाने?
अब यिनलाई अब चिलबिल भयो हेर्नुहोस्। अब यिनका के त भन्ने नजिकका मान्छेहरू हामीहरू जस्ताका मान्छेहरूको आउनु थालेका छन्, बुझ्नु भएन कि? ल न राजासँग कुरा मिलाइदिए, म पनि कहाँ राजा नजिक छु र हेर्नुहोस् भने नि।
ए, यिनका नजिकका मान्छेहरू राजासँग कुरा मिलाइदिनु पर्यो।
मेरो चाहिँ विभिन्न शक्ति केन्द्रहरूमा गएका छन्।
जति गाली गरे, जे जे गरे, गल्ती गरे।
फेरि मैले फेरि म शक्ति केन्द्र होइन है, मलाई मसँग केही मतलब छैन हेर्नुहोस्।
हजुर।
र त्यहाँ अब यिनीहरू के त चिलबिल आएछ। एउटा त्यत्रो फटा, त्यत्रो मान्छे मार्ने मान्छे, त्यसलाई कति पनि चाहिने ए गोली चल्यो रे भन्नु होइन कि? हामीसँग त त्यो गोली नै थिएन रे, त्यसले के हेरे खालि घुसी हेरेर खासी बिचौलियासँग कुरा गर्यो, खालि गिरिटी बन्दुकको के त कामभन्दा केही गरेन, त्यसलाई थाहा हुनु पर्दैन त्यसको प्रधानमन्त्रीलाई। अर्को गृहमन्त्री फटाए फेरि हामीले अर्डरै दिएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अर्डर दिएको छैन भन्छ फेरि हेर्नुहोस् भन्दा। अब पुलिस फस्यो फेरि, अब के खापुङलाई जेल हाल्नु पर्यो, त्यसपछि जाने के सिडिओलाई भनेपछि के
होइन, उनीहरूले भनेर जेनजीले कहाँ मान्छ? जेनजीकोले आइजिबीलाई चाहिँ होइन, केपी ओली र गृहमन्त्रीलाई समातेर जेल हाल भन्दैछन्।
होइन जेनजी नै पनि त ए बाबा जेनजी नै पनि त को जेनजी हो थाहा भएन फेरि, बुझ्नु भएन कि? विभिन्न मान्छे भित्र गएका छन्, बाहिर निस्किए त्यसले पिटाइ भेटिसकेको छ नि। अब भनेपछि आधिकारिक जेनजीको फेरि त्यो सुदन गुरुङ आधिकारिक ऊ अहिले गायब भइरहेको छ, बुझ्नु भएन कि? त्यस कारण अब यहाँ के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि ठुलो उत्पात, ठुलो रक्तपात अब के भयो त? अब बुद्धि जान्ने हो भने सुशीला कार्कीजीलाई मेरो विनम्र तपाईँको यो टिभीबाट म के भन्छु, राजीनामा दिनुहोस् बाबा, नसक्नेले के गर्नु हुँदैन त राज्य जान
होइन, राजीनामा दिनलाई राष्ट्रपति कहाँ गएको भन्ने पनि हल्ला छ त फेरि।
हल्ला छ। अब त्यो त बुद्धिमान हेर्नुहोस्, भगवान् दाइना भए हुन्, यदि आफ्नो इमेज बचाउनु छ भने
होइन, सम्पत्ति शुद्धिकरण गएँ, उता गएँ, उता गएँ, अनि हत्यारालाई समात्न सकिनँ भने म राजीनामा दिन्छु भनेर जानुभयो अरे भन्ने हल्ला।
सम्पत्ति सुध्रिन के है होइन, हत्यारा कसरी भने त कसरी छ भने है। अनि पढ्ने सरादेव किताब पढ्ने, अनि मैले श्रीमद् भागवत भन्ने भनेर मान्छेले पचाउँछ? जानुहुन्छ प्रधान न्यायाधीश केही पनि गर्न नसकिने ठाउँमा? चुनाव गराउन उहाँले बारम्बार दोहोऱ्याउनुहुन्छ, उहाँका मन्त्रीहरू चुनाव गराउन भन्नुहुन्छ, त त्यही चुनाव गराउनलाई यत्रो मान्छे मारे, यत्रो देश जलाइदिए, त्यही चुनाव गराउनलाई
तर दलहरू जो सर्वदलीय बैठक जुन बोलाउनु भएको थियो, किन गएनन्, किन समाचार आएनन् यो खासै?
त उनीहरूले त कुरा बुझिसकेका छन् यहाँबाट पार लाग्दैन भनेर। सुशीला कार्कीलाई उसले अनागरिक मानिसक्यो त ओलीले, फेरि सुशीला कार्कीजी नै भन्नुहुन्छ अदालतले जे निर्णय गर्छ कानुनको राज्य हो, अदालतले त्यही अब त्यहाँ त यही संविधान हुन्जेल त सदन पुनर्स्थापना हुन्छ, सदन पुनर्स्थापना भयो भने ओली अथवा चाहिँ शेरबहादुर फेरि प्रधानमन्त्री हुन्छ, यिनलाई त जेल हाल्छ त। कस्तो कुरा गरे तपाईँले? अनागरिक मान्छेले सदन विघटन गर्न पाइन्छ? अर्कालाई निलम्बन गरेर भगाउन पाइन्छ?
हो, यस्तै कुरा आवाज उठाएकै कारणले स्वागतजीलाई साइबर ब्युरोले बोलाएको छ।
होइन, मैले त के उहाँलाई गाली गरिरहेको छ
सम्भवतः अब तिहार अघि नभए तिहार पछि उनलाई सोधपुछलाई जान्छन्, बोलाउँछन्, पक्राउने गर्ने कुराहरू छ।
होइन, ठिक छ भनेको। अब विनाश होइन
तपाईँ पनि कानुनको पाना पाना उल्टाएर प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई पनि फेरि लग्ला नि।
होइन होइन होइन, लगे त लगे के फरक पऱ्यो, के भनेको छ र? राम्रो कुरा गरिदिएछ। विनाशकाले विपरीत नसक्ने मान्छे के गर्नु जानु हुँदैन, बुझ्नु भएन कि? सप्ताह भनेर नसक्ने मान्छे पण्डित हुँ भनेर ब्यासमा बस्नु हुँदैन, सप्ताह भन्ने जान्ने नै हुनुपर्छ। जबकि यो देशको प्रधानमन्त्री भन्ने कार्यकारी प्रधानमन्त्री हो यो संविधानमा।
न सबै उसको अधिकार हुन्छ। प्राइम मिनिस्टर व्यवस्था भन्छ यो, वेस्ट मिनिस्टर सिस्टम बेलायतको भनेपछि अब अहिले कार्यकारी को त भनेदेखि चाहिँ राष्ट्रपति को त को भएको छ भनेपछि रामचन्द्र पौडेलजी हुनुभएको छ।
हजुर,
किनभने बालुवाटारमा हुने मिटिङहरू धम्माधम उहाँले शीतल निवासमा गरेर अर्डर गर्न थाल्नु भएको छ। र त्यहाँ छेउमा डिफेक्टो जस्तो भएर बिचरा लुक्क भएर प्रधानमन्त्री बन्नु भएको छ।
राष्ट्रपतिले।
त्यससम्म पनि उहाँलाई अधिकार छैन।
त्यसमा पनि त सुशीला कार्की असन्तुष्ट हुनुहुन्छ अरे प्रधानमन्त्री।
होइन, होइन
अब शीतल निवासमा होइन बालुवाटारमा हुनुपर्छ बैठक वा
हो नि त, हुनुपर्ने त्यही हो। र त्यस कारण त्यो राष्ट्रपतिले के गर्ने त अर्डर, अब उहाँ चाहिँ के त अनाधिकृत राष्ट्रपति, जब सुशीला कार्की प्रधानमन्त्री हुन्जेलसम्म राष्ट्रपति अनाधिकृत हो, राष्ट्रपतिलाई चिन्दैन। अब यो संविधान अन्तर्गतै भएन हो, संविधान अन्तर्गत भएको प्रधानमन्त्री भइदिया भए
भने अर्थ सुशीला कार्की प्रधानमन्त्री हो भने राष्ट्रपति रामचन्द्र पौडेल होइन, चिन्दैन।
होइन हो भने चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल यो संविधान अनुसार हो भने, तर संविधान त यिनले खाइसक्यो भने
संविधान अनुसार हो भने फेरि सुशीला कार्की प्रधानमन्त्री होइन,
हुँदै होइन। र सुशीला कार्की यदि प्रधानमन्त्री होइन भने रामचन्द्र पौडेल पनि राष्ट्रपति होइन। सडकको मान्छेलाई लिएर आएर चाहिँ के त संविधान विपरीत चाहिँ लिएर आएर चाहिँ शपथ गराउनु हुन्छ? पाइन्छ? पाइन्छ? संविधान अनुसार हो भने कि यो संविधान सबै सिद्धियो भन्नु पर्यो। यो संविधान सिद्धियो भन्ने बित्तिकै सङ्घीयता लाग्यो, सबै गयो, फेरि
गणतन्त्र व्यवस्थै गयो।
व्यवस्थै गयो। अनि व्यवस्था जोगाउने रे, अनि अनाधिकृत मान्छेहरूलाई प्रधानमन्त्री बनाउने, अनि त्योले केही गरेन भने त्यसैले झगडा गर्ने।
अनि यी कुरालाई वास्तवमा कोही सही शासक आयो भने यसरी अनधिकृत गरेको संविधान पनि यही, व्यवस्था पनि यही, सम्पूर्ण सिस्टम पनि यही, तर तपाईँले भनेको अनधिकृत मान्छेलाई प्रधानमन्त्रीको शपथ गराएको कारणले साँच्चै नै अदालतमा यो मुद्दा पर्यो भने त राष्ट्रपति पनि जेल जानुहुने भयो त।
सिंहदरबारमा अनाधिकृत मान्छे सबै जेल जान्छ, जेल जान्छ। हेर्नुहोस् होइन, उहाँ पनि जेल जानुहुन्छ, नचाहिँदो काम गर्नुहुन्छ र। अनि आएर चाहिँ त्यो
होइन भने ऐतिहासिक आन्दोलनको उपलब्धिलाई आत्मसात गरेर अगाडि बढ्नु।
आत्मसात गर्नलाई संविधान खतम पार्न पर्यो। त्यो हो नि त जेनजीले चाहेको त। भ्रष्टाचारी ती छन्, के हुन्छ सम्पत्ति सुदृढीकरणले? यिनीहरूका सबै त्यो ब्युरोक्राट त ती छ, यिनले सबै फाइल रातभरि लुकाइसके हेर्नुहोस्, बुझ्नु भएन केही पनि हुँदैन। त्यस कारण यो सबै गर्नु हुँदैन। मान्छेको रगतको भ्यालु त चाहियो नि त।
हजुर,
त्यत्र मान्छे मरेका छन्, तपाईँ हाम्रो पो सन्तान मरेन। ऊ मेरो मिसेसले भन्यो, मेरो मिसेसले के भन्यो थाहा छ मलाई? हिजो दङ्ग लाग्यो, मभन्दा बढी पोलिटिकल त मेरो श्रीमती पो भएछन् भन्ने मलाई के लाग्यो भने होइन बुढा भन्यो उनले, यसपालि बत्ती नबालौँ घरमा भनिन्। अनि मैले भने किन बत्ती नबाल्ने भन्दाखेरि त्यत्रो मान्छेहरू के भइरहेछ त, अचक्क आमाको काखरी त्यहाँ छ र त्यसमा त्यत्रा बच्चाहरू मरिया छ, यसपालि बत्ती नबालौँ न है। हेर्नुहोस् है, त्यो अवस्था हो नि बुझ्ने मान्छेले। अनि सुशीला कार्कीजी त्यत्रा मान्छे मारेर, त्यत्रा बच्चा मारेर, त्यत्रो देश जलाएर कि उहाँले भन्नु पऱ्यो कि के त भने जसले प्रधानमन्त्री बनायो बालेनले जिम्मा लिनु पऱ्यो यो, अब भन्नुभयो भने सुशीला कार्कीजीले जिम्मा लिनु पऱ्यो, यो मन्त्री परिषदले जिम्मा लिनु पऱ्यो। क्रान्तिपछि आएको प्रधानमन्त्रीले सम्पूर्ण चिज जिम्मा लिन्छ। 46 सालमा मोर्चाले जिम्मा लियो होइन, काङ्ग्रेस र एमालेको मोर्चाले जिम्मा लियो नि। 63 सालमा कसले जिम्मा लियो? प्रचण्डले बाबुरामले जिम्मा लियो नि। 5000 त मैले मारे हुँ, यहाँ हुँ, जनआन्दोलनको नाम लियो। 7 सालमा कसले जिम्मा लियो? विश्वेश्वर र बाबुहरूले जिम्मा लिनुभयो नि त। ए जिम्मा सिम्मा केही पनि नलिने, मान्छे त मारिदिने, बुझ्नु भएन कि? र त्यस कारण के त भगौडा हुने, 2 लाख गोली गायब छ, दुनियाँ छ, अनि के गर्ने, चुनाव गराउने रे हेर्नुहोस्, बुझ्नु भएन कि? अब भनेपछि अनौठो भयो कि भएन? बुझ्नु भएन? त्यस कारण किन साइबर ब्युरो, किन आफै साइबर गयो भइगयो नि, देखाएको कुरा त बोल्न पाइन्छ। त्यस कारणले यो के त भने फेरि के गर्यो त, अब बुढी मरी भने नडराउनु, काल पल्को भनेर डराउनु भने जस्तै खुर्क लाएर के त भनेदेखि चाहिँ स्याट्ट के गरिदिया भए क्रान्तिपछि आउने प्रधानमन्त्री बनाउने बेलै नभइकन बाटैमा हाइज्याक भयो। भइदिया भए कुरा के हुन्थ्यो भने पहिलो त क्रान्ति सफल भइसकेपछि पहिला त्यो संविधान निलम्बन हुन्थे, यी जम्मै जेलमा हुन्थे, कोही भाग्थे कि जेलमा हुन्थे, अनि अन्तरिम संविधान बन्थ्यो। अन्तरिम संविधान के हुन्थ्यो त भनेदेखि चाहिँ नि त्यो संविधान कति पावरफुल हुन्थ्यो भने स्वास्नी मान्छेलाई लोग्ने मान्छे, लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन, अरू सबै गर्न सक्थ्यो संविधानले।
अन्तरिम संविधानले, अन्तरिम सरकारले।
अनि अन्तरिम संविधानको प्राइम मिनिस्टर हुनुपर्थ्यो, नाम चाहिँ अन्तरिम प्राइम मिनिस्टर रे। संविधान उही हेर्नु कस्तो गाई जात्रा भयो भने, संविधान उही भन्नु भएन, मान्छे फेरिएछ, मान्छे मरियाछ, रगत खोलो भएछ, सिंहदरबार जलियाछ, ध्वस्त छ, भन्नु भएन कि? अनि ओली फुर्ती गर्दैछ यी लुटाहरूको फेरि तुरुन्तै म प्रधानमन्त्री हुन्छ भने भन्दैन, भन्ने बाटो कसले दियो? यसले यो बाटै पाउनु हुँदैन क्रान्तिपछि गभर्मेन्टमा आउनेले।
जस्तै ओलीले प्रचण्डहरू जुन हुङ्कार गरिरहेछन्, धम्की दिइरहेछन् सरकारलाई,
यो पाउँदै पाउँदैन थियो नि, पाउँदै पाउँदैन थियो, किन मिलिट्रीको क्याप्चरमा के परेको थिए
यिनीहरूको आवाजमा दम दिने काम नै सुशीला कार्कीले गरेन्।
जम्मै उनले ऊ आइदिन्। अनि यो त के त उहाँले त के गरिदिनु भयो, उहाँ सुशीलाजीले के गर्नुभयो त भने महाभारतमा श्रीखण्डीको रोल खेलिदिनु भयो। जब भीष्मले बाण हानिसक्दाखेरि किन स्वास्नी मान्छेलाई त म त गर्दिनँ भनेको थियो, स्वास्नी मान्छे अहिलेतिर देखेन भने बाण हान्दिनँ भनेको थियो। अब शिखण्डी स्वास्नी मान्छेको नाम गरेर स्वाट्ट आइदिएर नि अनि बाण उ गरेपछि अनि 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 बेडमा गएर सुत्या हो। त्यहाँ सुशीलाजीले के गर्नुभयो त भनेदेखि चाहिँ शिखण्डीको काम गरिदिनु भयो। त्यस कारण उहाँले अपराध गर्नुभयो। अब के त भनेदेखि चाहिँ यो इतिहासले माफ गर्दैन भन्दा यसो गर्नु हुँदैन। रगतको चाहिँ के त खोलोमा होली खेलेर प्रधान न्यायाधीश प्रधानमन्त्री बनेर केही पनि नगर्नेलाई फ्री छोडिदिने हो भने त बर्बाद भयो हेर्नुहोस्। अब यी बन्दुक यिनीहरूले चलाउन जाने मान्छे छन्। आज प्रचण्डजी फुर्ती, अब प्रचण्डजीका दूतहरू गएका छन्, यो सम्पत्ति शुद्धिकरण नचलाइदिए खान नपाउने जम्मै हुने खानेहरू भए, हुँदा खानेहरू हुने खाने बने
त्यही त किन यसरी जस्तै प्रचण्डको दूतहरू प्रधानमन्त्री भेट्न गएर सम्पत्ति शुद्धिकरण नचलाइदिए, भ्रष्टाचार नगरेको भए, त्यो इलिगल सम्पत्ति नकमाएको भए किन डराउनु पर्छ?
हो। त्यो चाहिँ नगरिदिए हामी तल किन जाने किन डराउने? त्यस कारणले अब के त नहुने काम भएको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि भगवान् पशुपतिनाथले कल्याण गरून् है कि नहुने अब अन्यथा धेरै मान्छे नमरोस्। तर यसमा धेरै चुक्यो, नेपाल आर्मी पनि चुक्यो, नेपाल आर्मीको हातमा आइसकेको थियो हेर्नुहोस् होइन, खुर्को ल्याएर गरिदिए अब उनीहरूको आफ्नो बाध्यता होला, फेरि पछि गएर बचाउनु पनि उसैले बचायो, न त्यहाँ ठुलो हताहत तपाईँ हाम्रो घर जल्थ्यो हेर्नुहोस्। तर के त भने सायद अब हामी जस्तो मान्छेले बोले जस्तो हुँदैन हेर्नुहोस्, भन्नु भएन कि उनीहरूको के बाध्यता थियो होला भन्नु। त्यस कारणले चाहिँ अब हेर्ने भने चाहिँ अमेरिकन एम्बासडरले थर्काएर र मलाई थाहा छ कि मैले पनि एउटा लेभलमा बसेर काम गरेको हुँ, बिहा नभए नि बिहा जनता गयो भने जस्तै मैले आफूले राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीको नजिक बसेको सबै थाहा छ। एउटा देशको प्रधान न्यायाधीशले त्यो राजदूतले गएर सिएनसीलाई अर्का देशको सिएनसी थर्काउन सक्दैन हेर्नुहोस्। र अमेरिकनले थर्काएर इन्डियनले के गरेर इन्डियन सिएनसी के अनेक छन् हेर्नुहोस्। र त्यस कारण मान्छेहरूले के त भने गल्ती भएपछि उ गर्ने बाटो पाउँछ। र त्यस कारण मनोजजी जे हुन्छ राम्रो हुन्छ।
होइन, यो जस्तै तपाईँको सिंहदरबार जुन आगो लाग्यो नि, सिंहदरबारमै सुरक्षा दिएर बसेका आर्मी प्रमुखलाई सैनिक हिरासतमा लियो भन्ने कुरा आएको छ।
अनि त्यो चाहिँ अनौठो छ हेर्नुहोस्। अब त्यसमा पनि कुरा अनेक छ, सुन्नु। के अरे होइन, मैले चाहिँ त्यो के भन्ने सुने, तर होइन त्यो लिनु बेकार हो, किनभने त्यो त राष्ट्रपतिले अर्डर नगरे त ऊ जाँदैन।
सिंहदरबार के खड्का?
नेपालको राष्ट्रपतिको परमाधिपतिको त राष्ट्रपतिजी नै मिलिट्रीको बाथरुममा कति भनेर आएको छ, केशर भण्डारीको हुनुहुन्थ्यो भनेर उहाँको अर्डर कुर्या होला, उहाँले बिर्सिनु भयो, उहाँलाई त खालि के त संविधान जोगाउनु मात्रै पनि जानुभयो।
ए
र त्यस कारण त्यो मेसेकार हो। अब यता बढी नजाउँ, बुझ्नु भएन कि? हुन चाहिँ के त
प्रचण्ड, ती प्रचण्डलाई जोगाउनेले सिंहदरबार किन जोगाएन भन्ने कुरा
प्रचण्डले भन्नुभयो त, प्रचण्डले भन्यो भने हामीलाई जोगाउनेले सिंहदरबार किन भएन, फटाउने त्यस्तो हुन्छ, बुझ्नुभयो नि?
आयो। ज्यान बचाइदियो सेनाले।
होइन डन फिल्महरूमा हुन्छ नि, जसलाई बचाइदियो त्यसैलाई मारिदिनु खोज्छ कि। त्यस अब यहाँ जम्मै बौला छ,
भनेपछि जसलाई सेनाले बचायो सिंहदरबारको सेनाले, उनले नै त्यो सेना प्रमुखको त्यहाँको दोष दिइसक्यो।
उसले दोष दिइसक्यो, प्रधानमन्त्री पनि कसलाई बिगारिदिन्छ त्यहाँ हेर्नुहोस्। त्यस कारण यो सबै अपराधी ग्याङ थियो, अपराधी हटे, भन्नु भएन कि? देर हुन्छ भगवान् पशुपतिनाथको नगरी हो, देर हुन्छ अन्धेर हुँदैन भयो त्यो कुरा।
हुन्छ खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा,
जय नेपाल, धन्यवाद। नेपालको जय होस्, चाँडो राम्रो देख्न पाइयोस्। ल।
शुभकामना।